प्रहरी किन रवि लामिछानेका समर्थकहरूसँग भागिरहेको छ? सहकारी ठगी प्रकरणमा छानबिन प्रक्रिया अन्तर्गत चितवन पुर्याइएका रवि लामिछानेलाई मध्यरातमै प्रहरीले पोखरा पुर्याएको छ। प्रहरीले भन्न चाहिँ सुरक्षा संवेदनशीलताको कारणले यसो गरिएको भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई चितवनमा बयान लिने काम सकिएपछि आज बिहान 3 बजे स्थलमार्ग मार्फत लगिएको र बिहान 6 बजे पोखरा पुर्याइएको प्रहरीले जनाएको छ। सहारा चितवन बहुउद्देश्यीय सहकारीको रकम हिनामिना अभियोगमा चितवनमा बुधबार राति 8 बजेसम्म बयान लिएर सकिएपछि उनलाई पोखरा लगिएको प्रहरीले जनाएको छ। लामिछानेलाई आज उडान मार्फत पोखरा लगिने तयारी गरिएको भए पनि सुरक्षा संवेदनशीलताका कारण स्थलमार्ग हुँदै पोखरा पुर्याइएको हो। बुधबार बयानकै क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा प्रहरी र प्रदर्शनकारी घाइते भएका थिए। झडपको क्रममा 8 जना प्रहरी र रासपाका 40 जना कार्यकर्ताहरू घाइते भएका थिए। बुधबार रासपाले चितवनको 24 कोठीमा प्रदर्शन गरेको थियो। प्रहरी र प्रदर्शनकारी बीच झडप भएपछि प्रहरीले पानीको फोहोरा, अश्रु ग्यास र लाठीचार्ज समेत गर्नु परेको थियो। यता रासपाले बिहिबार चितवनमा खबरदारी सभा गरेको छ। पार्टी सभापति लामिछानेलाई प्रहरीले चितवनबाट रातारात पोखरा लगेपछि रासपाले खबरदारी सभा गरेको हो। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेलाई बयानका लागि मङ्गलबार चितवन लगिएको थियो। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई बयानका लागि अघिल्लो बिहिबार काठमाडौँ ल्याइएको थियो। काठमाडौँको बयान सकिएपछि उनलाई मङ्गलबार बिहान हवाई जहाज मार्फत चितवन लगिएको थियो। रविलाई रातारात पोखरा लैजानु मानव अधिकार विरुद्ध रहेको र बुधबार भएको झडपमा प्रहरीले दमन गरेको भन्दै रासपाले खबरदारी सभा आयोजना गरेको हो। गत कार्तिक 2 गतेदेखि रवि प्रहरी हिरासतमा छन्। रवि विरुद्ध उता पर्सामा समेत पक्राउ पुर्जी जारी भइसकेको छ।